एमाले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र आज सार्वजनिक गर्दै कंग्रेसले महानगर प्रमुख र उपप्रमुख उम्मेद्वार टुङ्गो लगाउँदै। माध्यमिक शिक्षा परीक्षा एसईई सुरु, 5,14,000 भन्दा बढी परीक्षार्थी सहभागी। अफगानिस्तानका दुई सहरमा भएको बम विस्फोटमा परी 16 जनाको मृत्यु। र राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक बस्दै नवौं राष्ट्रिय खेलकुद र 19औं एसियन गेम्सको सहभागिताको मुख्य विषयमा छलफल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन नेपाली कंग्रेसले केन्द्रीय कार्य समाधान समितिको बैठक बोलाएको छ। गठबन्धनको निर्णयको विरुद्धमा पार्टीभित्र असन्तुष्टि बढ्दै जाँदा कंग्रेसले 3 महानगरपालिकाको प्रमुख र उपप्रमुखको टुङ्गो लगाउने भएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा कंग्रेसको भागमा रहेको काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुख र वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपप्रमुखको टुङ्गो लगाउने सहमहामन्त्री जीवन परियारले बताउनुभयो। कंग्रेस काठमाडौँ महानगरपालिका समितिले काठमाडौँ प्रमुखमा नीलकाजी शाक्य, सिर्जना सिंह, हरिप्रभा खड्की, सुसन वैद्य र प्रगतिमान रञ्जितको नाम सिफारिस गरेको छ। नेता प्रकाशमान सिंहको श्रीमती सिर्जना सिंह सभापति शेरबहादुर देउवा निकट भएकाले प्रमुखमा नाम सिफारिस हुने सम्भावना बढिरहेको नेताहरूले बताएका छन्। कुनै विमति नभए काठमाडौँ महानगर प्रमुखमा सिंहको नाम सिफारिस हुने एक नेताले बताए। कंग्रेस 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी सिंहले आफू पराजित भएपछि दोस्रो चरणको मतदानमा सभापति देउवालाई सघाएका थिए। बैठकमा चुनावी रणनीति, घोषणापत्र, विभिन्न समितिको प्रतिवेदन तथा केही जिल्लामा बढ्दै गएको विवादका विषयमा पनि छलफल हुने सहमहामन्त्री परियारले जानकारी दिनुभयो। त्यस्तै कंग्रेसले 753वटै स्थानीय तहका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने गरी गृह कार्य अघि बढाएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन अन्तर्गत आइतबार र सोमबार उम्मेदवारी दर्ता गर्ने कार्यतालिका रहेकाले भोलिसम्म सबै तहमा उम्मेद्वारको टुङ्गो लाग्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकाको उम्मेद्वारको टुङ्गो लगाउन कंग्रेसले छलफल अघि बढाएको छ।
नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसका अवसरमा दिउँसो 1 बजे ललितपुर स्थित तुलसीलाल स्मृति भवनमा आयोजित कार्यक्रममा एमाले चुनावी घोषणापत्र सार्वजनिक गर्ने सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। एमाले तत्कालीन आवश्यकतालाई आफ्नो घोषणापत्रमा समावेश गरेको नेताहरूको भनाइ छ। त्यस्तै स्थानीय तह निर्वाचन अन्तर्गत 753वटै स्थानीय तहले प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्ने तयारी गरेका छन्। एमाले चुनावी घोषणापत्रसँगै सबै तहको प्रतिबद्धता पत्र सार्वजनिक गर्ने प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। एमाले कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसरमा थापाथलीमा रहेको पार्टी केन्द्रीय कार्यालयलाई ललितपुरको च्यासलमा स्थानान्तरण गरेको छ। त्यस्तै आजै 17 जना कम्युनिस्ट योद्धाहरूलाई सम्मान पनि गर्ने कार्यक्रम तय भएको नेता रिजालले जानकारी दिनुभयो।
माध्यमिक शिक्षा परीक्षा एसईई आज सुरु भएको छ। मुलुकभर 5,14,760 परीक्षार्थीका लागि बिहान 8 बजेबाट शान्तिपूर्ण रूपमा परीक्षा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत वर्ष तथा अघिल्लो वर्ष कोरोना संक्रमण जोखिमका कारण स्थगित भएको परीक्षा यो वर्षदेखि भौतिक उपस्थितिमै सुरु भएको हो। त्यस्तै नेपाल बाहिर जापानमा समेत 19 जना विद्यार्थीका लागि एसईई परीक्षा सञ्चालन गरिएको छ। साथै बोर्डले यो वर्षदेखि प्रदेशलाई उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षणको जिम्मा दिएको छ। यस्तै सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मालाई कोरोना संक्रमण जोखिम कम भएसँगै सञ्चालन भएको परीक्षाको विषयमा आधारित भई हामीले टेलिफोनबाट कुराकानी गरेका छौँ।
कोभिडको कारणले एक महिना ढिलो परीक्षा सञ्चालन भएको छ, तर एक महिना ढिलो भए तापनि सबै हिसाबबाट शैक्षिक सत्रलाई अप्ठ्यारो नपर्ने गरी परीक्षा सञ्चालन भएको हुनाले पनि मलाई लाग्छ यसले एउटा पठन पाठनको कुराहरूमा र एउटा शैक्षिक सत्रलाई नियमित रूपले अगाडि बढाउने कुरा र विद्यालयको चाहिँ पठन पाठनलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
यो वर्षदेखि प्रदेशलाई उत्तर पुस्तिका परीक्षण सम्परीक्षण लगायतका काम सकेर पठाउने जिम्मेवारी पनि दिएको छ। यो प्रक्रियाले फरक के हुन्छ यसरी काम गर्दाखेरि?
खास गरी के हो भने सङ्घीयताको मर्म अनुरूप कम्तीमा प्रदेशले गर्ने कामहरू, शिक्षा भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा जिम्मेवारीको हिसाबले पनि छ। विशेष गरी स्थानीय तहले धेरै विद्यालय तहको शिक्षालाई व्यवस्थित गर्ने कुराहरू स्थानीय तहले गर्छ भने यो टेक्निकल विषयहरू, विशेष गरी पाठ्यक्रम, परीक्षा जस्ता विषयहरू एकदम नितान्त प्राविधिक विषयहरू हुन्। त्यसैले चाहिँ यो परीक्षा सञ्चालनको विषय पनि नितान्त प्राविधिक विषय हो र यसपटक चाहिँ खास गरी प्रदेश तहमा हुँदाखेरि यो काम कारवाहीहरू हरेक कुराहरू सबै कुराहरू केन्द्रबाट चाहिँ गर्ने कुराहरूलाई कम्तीमा आफ्नो प्रदेश अन्तर्गत गरेपछि यो एउटा डिसेन्ट्रलाइज, एउटा ओनरसिप फिल हुने, सबैको स्थानीय तह र प्रदेश तह, सङ्घीय तह सबैको चाहिँ कामहरूमा एउटा सामञ्जस्य हुने र यसले चाहिँ धेरै कामहरूलाई छिटो छरितो हुने किसिमको कुराहरू पनि यसले चाहिँ फरक हिसाबको कुराहरू यो नै हो। र यस हिसाबबाट चाहिँ जाँदाखेरि कम्तीमा प्रदेश तहले आफूले चाहिँ गर्ने किसिमको प्रदेश अन्तर्गतको शिक्षाको व्यवस्थापकीय कुराहरूमा, परीक्षाको व्यवस्थापनको कुराहरूमा यो वर्षदेखि सुरुवात भएको छ। यो एउटा विशेष गरी नयाँ हिसाबबाट यसले चाहिँ महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
जापानमा सञ्चालित एक विद्यालयमा 20 जना विद्यार्थी पनि परीक्षामा सामेल हुँदैछन्। यो प्रक्रिया कसरी सञ्चालन भइरहेको छ?
यसभन्दा अगाडि हङकङमा यस्तो खालको नेपाली विद्यालय थियो र त्यहाँ चाहिँ विद्यार्थीहरूले परीक्षा, विद्यार्थीहरू पठन पाठन गर्थे, परीक्षा दिन्थे। यसपटक जापानमा पनि यो खालको एउटा नेपाली विद्यालय खोलिएको छ। नेपालका व्यक्तिहरूले त्यहाँ चाहिँ नेपाली विद्यार्थीहरूलाई व्यवस्थित हुने गरी विद्यालय खोलिएको छ र त्यो विद्यालयमा यसपटक चाहिँ कक्षा 10 को परीक्षा दिने विद्यार्थीहरू छन्। त्यसैले जापानमा पनि 19 जना विद्यार्थीहरू हुन्, यहाँले 20 जना भन्नुभयो। यसले चाहिँ के छ भने विदेशमा पनि नेपालका विद्यार्थीहरूले पढेर एसईई दिन पाउने किसिमको कुरा र कक्षा 12 सम्म पनि विद्यालय तहको शिक्षा पाउने किसिमको कुराहरू यसले सुनिश्चित गरेको छ।
अमेरिकाको संसदीय टोली आज नेपाल भ्रमणमा आउँदैछ। नेपाली कंग्रेस, यसलाई फेरि सुन्नुहोला। अमेरिकी कंग्रेसको माथिल्लो सदनका 4 सेनेटर र तल्लो सदनका 1 सदस्य सहित अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह आज साँझ नेपाल आउन लागेको हो। सिनेटर क्रिस्टन गिलिब्रान्डसँगै अन्य सेनेटरहरू Mark Kelly, Cory Booker, Ed Markey र तल्लो सदनका मोन्डियर जोन्स नेपालको भ्रमणमा आउन लागेका हुन्। युक्रेनका लागि समर्थन जुटाउन पोल्यान्ड, जर्मनी, भारत, संयुक्त अरब इमिरेट्स र नेपालको 3 दिने भ्रमणमा आउन लागेका हुन्। उनीहरूले नेपालमा द्विपक्षीय कूटनीतिक सम्बन्ध र दुई मुलुकका संसदबीचको सम्बन्धका बारेमा छलफल गर्ने कार्यक्रम छ। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र कंग्रेस सांसद मिनेन्द्र रिजालको नेतृत्वमा रहेको नेपाल अमेरिका मैत्रीपूर्ण संसदीय समितिसँग भेटवार्ता गर्ने कार्यक्रम छ। दुवै पक्षबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पूरा भएकाले यस वर्षको अन्त्यमा नेपाल र अमेरिका बीच केही उच्चस्तरीय भेटवार्ता आदान प्रदानका लागि सांसदहरूको भ्रमण भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानका दुई सहरमा भएको बम विस्फोटमा परी 16 जनाको मृत्यु भएको छ। बाल्ख प्रान्तको मजर ए शरीफ नामक सिया मस्जिदमा विस्फोटमा परी 12 जनाको मृत्यु भएको छ। घटनामा परी 58 जना घाइते भएका छन्। आइएसआइएसको समूहले आक्रमणको जिम्मा लिएको छ। घटनामा घाइते भएका मध्ये 32 जनाको गम्भीर अवस्थामा उपचार भइरहेको अल जजिराले उल्लेख गरेको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आज बस्दैछ। केही करिब 3 वर्षमा राखेपको बोर्ड बैठक पहिलो पटक बस्न लागेको हो। राखेप सदस्य सचिव टंकलाल घिसिङको प्रस्तावमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले राखेपको बोर्ड बैठक आजका लागि आह्वान गर्नुभएको हो। बैठकमा 9औं राष्ट्रिय खेलकुद र 19औं एसियन गेम्सको सहभागिता को मुख्य विषयमा छलफल हुनेछ। आजको बैठकले 9औं राष्ट्रिय खेलकुदको आयोजना र एसियन गेम्सको सहभागिताको विषयमा औपचारिक निर्णय गर्ने अपेक्षा गरिएको छ। राखेपका सदस्य सचिव र बोर्ड सदस्यको विवादका कारण खेलकुद मन्त्री गहतराजले परिषदको बैठक राख्न सक्नु भएको थिएन। खेलकुद ऐनले राखेपको बोर्ड बैठक वर्षमा कम्तीमा 2 पटक बस्नुपर्ने उल्लेख गरेको छ। तर खेलकुद सम्हालेको राजनैतिक नेतृत्वको असफलताका कारण यसअघि राखेपको बोर्ड बैठक 3 वर्षमा एक पटक समेत बस्न सकेको थिएन। खेलकुदको नीति योजना, बजेट र कार्यान्वयन पास गर्न राखेपको बोर्ड बैठक आवश्यक मानिन्छ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना विजयी भएको छ। बार्साले रियल सोसिडाडमाथि 1-0 को जित निकालेको छ। तालिकाको दोस्रो स्थानमा रहेको बार्साको जितसँगै 63 अङ्क भएको छ। तेस्रो स्थानको सेभिया भन्दा एक खेल कम खेलेको बार्साको शीर्ष स्थानका रियल मड्रिड भन्दा 15 अङ्क कम छ। रियल 78 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। बार्साको जितका लागि पिर इमरिक औबमेयाङले 11औं मिनटमा गरेको एक मात्र गोल पर्याप्त भयो।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौ। नमस्कार।